दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यो एउटा अर्को खबरका साथ हामी उपस्थित भएका छौँ। अहिले काठमाडौँमा एउटा विषय निकै भाइरल भइरहेको छ। विशेष गरी सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा यो विषय अहिले चर्चामा छ। साउन 12 गते काठमाडौँको कपनमा एउटा बच्चा, शिशु भनौँ, बेवारिसी अवस्थामा जब कार्टुनमा भेटिन्छ, त्यहाँबाट नै यस विषयले अहिलेसम्म चर्चा पाइरहेको छ। वैदेशिक रोजगारबाट नेपाल फर्केकी महिलाले उक्त बच्चा जन्माएको हो भन्ने कुरा प्रहरीबाट पुष्टि भइसकेको छ र ती पीडित महिला जो जबरजस्ती रूपमा त्यो बच्चा जन्माउन पुगिन्, जो आफै पनि विवाहित हुन् र यो सबै कुरालाई गोप्य रूपमा समाधान गर्नका लागि उनले एउटा संस्थाको रहबरमा काठमाडौँको कपनमै रहेको केयर बाल गृहमा त्यो बच्चालाई दिइएको थियो। तर बालगृहकी सञ्चालिकाले एउटा गलत कार्य भनौँ, एउटा गलत नियतवश एउटा काम हुन पुग्यो र जसले गर्दा अझै यो घटना विवादित भनौँ या चर्चाको विषय बन्न पुग्यो। बालगृहकी सञ्चालिका पुष्पा अधिकारीले बच्चा लिइसकेपछि नाटकीय रूपमा बालगृहकै नजिकमा चौरमा आफैले त्यो बच्चा बेवारिसे छोडेकी थिइन् र पछि बच्चा बेवारिसे भेटियो भनेर गलत प्रचारबाजी गरेकी थिइन्, जसले गर्दा आम जनमानसमा चाहिँ गलत प्रभाव पर्न गयो र त्यो शिशुको अवस्था देखेर देश विदेशबाट सहयोगी मनहरू भनौँ, सहयोग गर्ने व्यक्तिहरूलाई पनि यो घटनाले निकै चित्त दुखाएको छ र प्रहरीले पनि यसलाई निकै गम्भीरताका साथ लिइसकेपछि यथार्थ कुरा बाहिर आएको हो। र त्यसपछि प्रहरीले संस्थाकी सञ्चालिका अधिकारी र बच्चाकी आमालाई प्रहरीमा बोलाइसकेपछि, बौद्ध प्रहरीमा बोलाइसकेपछि बच्चा आमालाई नै हस्तान्तरण गरिएको छ र अहिले बच्चा र आमालाई एउटा संस्थाले संरक्षण दिइरहेको छ। त्यसपछि जब केयर बाल गृहले यो बेइमानी गरिसकेपछि त्यो बालगृहमाथि नै विभिन्न प्रश्नहरू उठिसकेपछि त्यहाँ रहेका जो आश्रित बालबालिकाहरू थिए तिनलाई बुधबार त्यहाँबाट रेस्क्यु गरिएको छ, त्यहाँबाट उद्धार गरिएको छ। बुधबार दिउँसो राष्ट्रिय बाल अधिकार परिषदले त्यहाँबाट प्रहरीको रहबरमा, स्थानीय जनप्रतिनिधिको रहबरमा 11 बालबालिकालाई त्यहाँबाट उद्धार गरेर लगेको छ। जुन दृश्य तपाईँले यहाँ देखिरहनु भएको छ, यो उद्धार गर्दाको दृश्य हो। यहाँ बालबच्चाहरू बालगृह छोड्नु पर्दा उनीहरू एक खालको आतङ्कित महसुस गरिरहेका छन्, यो के भइरहेको छ भन्ने खालको उनीहरू चिच्याइरहेको हामी सुन्न सक्छौँ। उद्धार गर्ने क्रममा राष्ट्रिय बाल अधिकार परिषद र केन्द्रीय बाल अधिकार खोज तलास समन्वय केन्द्रले बुढा नीलकण्ठ नगरपालिकाको महिला बालबालिका एवं ज्येष्ठ नागरिक शाखा र बुढा नीलकण्ठ नगरपालिका 11 का वडाध्यक्ष राजु अधिकारीको रहबरमा ती बालबच्चाहरूको, ती बालबालिकाहरूको उद्धार गरिएको हो र उद्धार गरिसकेपछि तिनीहरूलाई अहिले सरकारको अस्थायी संरक्षण केन्द्रमा राखिएको छ। यसरी सबैको रहबरमा यहाँबाट यी बालबालिकाहरूलाई रेस्क्यु गरिँदैछ, उद्धार गरिँदैछ। यो मात्रै होइन, योभन्दा अघि पनि यस्ता मानव सेवाका निम्ति भनौँ, एउटा सामाजिक सेवा गर्ने नाममा यस्ता गलत कामहरू यो मात्रै होइन, योभन्दा अघि पनि काठमाडौँमा भएका थिए र यसरी नै पछि त्यहाँ रहेका बालबालिकालाई उद्धार गरिएको थियो। जुन कार्य आज कपनमा रहेको केयर बाल गृहबाट यी बालबालिकाहरूलाई उद्धार गरिँदैछ। बालगृहकी सञ्चालिका पुष्पा अधिकारीले एउटा बेइमानी गरिसकेपछि यी निर्दोष बालबालिकाहरूको आज यो अवस्था आएको छ। बसिरहेको ठाउँबाट आफ्नो भनौँ अभिभावकत्व पाएर एउटा संरक्षणमा हुर्किरहेका यी नानीहरू, यी बालबालिकाहरूको अब के हुने भन्ने पनि छ। र यसरी उद्धार गरिएका बालबालिकाहरू बिचल्लीमा परेका खबरहरू पनि यसअघि हामीले सुनिरहेका थियौँ। तर यस्तो नहोस्, सरकारले उद्धार गरिसकेपछि यी बालबालिकाले अझ राम्रोसँग संरक्षण पाउन् र यिनीहरूको भविष्य उज्जवल होस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ। र अब उद्धार गरिँदै गरेका यी दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ। यो भिडियो पुरै हेरिदिनुहोला र तपाईँलाई लागेका कुराहरू कमेन्टमा लेख्नुहोला र तपाईँलाई मन लाग्यो भने यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।
गाडीमा हाल्दैछ। अलिक जुम गर्नु है। माला खिच्नु के भयो? दिदी दिदी। माला खिच्नु।
हातले हेर्नु सही के हो? तर्केर उनीहरूले के गर्ने हो के गर्ने हो, डराएको साथी पनि है। डर लाग्यो नि। कहाँ लाने हो, कहाँ लाने हो, आत्तिएर झन्डै।
फोकस गरेर।
पल्लोपट्टि नि हो, यो पनि हो, पल्लो गैरीको पल्लो गैरो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।